आफ्नो बुवा आमा, आफन्तहरू कसैलाई अमेरिकामा भिजिट भिसामा ल्याउँदै हुनुहुन्छ? यदि भिजिट भिसामा ल्याउँदै हुनुहुन्छ भने तपाईहरुलाई यो कुरा थाहा छ, जुन कुरा अहिले ट्रम्प प्रशासनले अमेरिकामा निश्चित एयरपोर्ट तोकेको छ, त्यो पनि तीनटा मात्रै एयरपोर्ट। अमेरिकामा भिजिट भिसामा आउनेहरूले त्यही तीनटा एयरपोर्ट प्रयोग गरेर मात्र अमेरिका आउन पाउँछन्। र त्यो तीनटा एयरपोर्ट कुन कुन हुन् र किन त्यसरी तोकिएको छ, मैले यो भिडियोमा विस्तृत रूपमा भन्ने छु। भिडियोलाई पुरा हेरेर सेयर गरिदिनु होला। नमस्कार। भिजिट भिसामा अमेरिका आउनका लागि नेपाललाई पनि ट्रम्प प्रशासनले $15,000 डिपोजिट राख्नुपर्ने व्यवस्था सुरु गरेको छ। अमेरिकामा भिजिट भिसामा आउने मान्छेहरूले, आउने नेपालीहरूले पनि $15,000 डिपोजिट नराखिकन भिजिट भिसा पाउनेवाला छैन। अब तपाईले मान्नुहोस्, भिजिट भिसा $15,000 डिपोजिट राखेर पनि पाउनुभयो, अन्तर्वार्ता पास भयो, पाउनुभयो, तर अमेरिका आउनका लागि फेरि पनि भिसा पाएर पनि त्यति सजिलो छैन। मानौ तपाईँ अमेरिकामा भिसा पाइसक्नुभयो र यदि भिसा पाइसक्नु भएर पनि तपाईलाई अब अमेरिका आउँदै हुनुहुन्छ भने यो कुरा जान्न जरुरी छ र जुन कुरा म तपाईहरूलाई यो भिडियोमा बताउँदैछु। अमेरिकाले भिसा पाइसकेका भिजिटरहरूलाई जम्मा अमेरिकाभरिको तीनवटा एयरपोर्टमा मात्र आउन भनेर उर्दी जारी गरिसकेको छ। तीनवटा एयरपोर्टबाट मात्रै अमेरिकामा भिजिट भिसा वाहकहरू आउन पाउनेछन्। अब यो चाहिँ जनवरी 2026 को 20 तारिकबाट सुरु भएको नियम हो। अहिले अमेरिकाको सरकारले Logan International Airport Boston, John Kennedy International Airport New York, Washington Dulles International Airport Virginia लगायत तीनवटा एयरपोर्टबाट मात्रै अमेरिकामा भिजिट भिसा वाहक आप्रवासीहरू, भिजिट भिसा वाहक नेपालीहरू आउन पाउनेछन्। यदि तपाईहरूको बुवा आमा अमेरिका आउँदै हुनुहुन्छ नेपालबाट, अर्थात् कसैलाई भिजिट भिसा लागेको छ र कोही मान्छे आफन्तहरू भिजिट भिसामा आउँदै हुनुहुन्छ भने पहिलो कुरा यो कुरा विचार गर्नुहोला, कुन एयरपोर्टमा जाने, टिकट काट्नुभन्दा पहिल्यै कुन एयरपोर्ट नजिक पर्छ, बोस्टनको नजिक पर्छ कि न्युयोर्कको नजिक पर्छ कि भर्जिनियाको नजिक पर्छ कि, त्यो एयरपोर्ट पत्ता लगाएर मात्र र त्यो एयरपोर्टमा आउने गरी मात्र भिजिट भिसाको मान्छेहरूले, भिजिट भिसामा आउने नेपालीहरूले टिकट काट्नुहोला। र नत्र भने तपाईलाई अरू एयरपोर्टमा यदि भिजिट भिसा हातमा बोकेर आउनु भएको छ भने फर्काइदिन सक्छ। र यो भिडियो चाहिँ तपाईहरूले सक्दो सेयर गरेर जो जो अमेरिका आउँदै हुनुहुन्छ भिजिट भिसामा, जसले आफ्नो बुवा आमालाई भिजिट भिसामा अमेरिका ल्याउँदै हुनुहुन्छ, धेरैका बुवा आमाहरू, प्यारेन्ट्सहरू अमेरिकामा भिजिट भिसामा आउने गर्नुहुन्छ र आफन्तहरूलाई पनि विभिन्न प्रोग्रामहरूमा भिजिट भिसामा ल्याउने गर्नुहुन्छ। तर यो गल्ती नगर्नुहोस् कि यो तिनवटा भन्दा फाल्टो एयरपोर्टमा तपाईहरूले टिकट काट्ने काम नगर्नुहोस्। यो तिनवटा एयरपोर्टभन्दा फाल्टो एयरपोर्टमा तपाईहरूले इन्ट्री हुने कहिले पनि नगर्नुहोस् र यही तिनवटा एयरपोर्टलाई इन्ट्री पोइन्ट बनाएर मात्र टिकट काट्नुहोला। र यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। फेरि अर्को यस्तै भिडियोमा भेटौँला। नमस्ते।